नमस्कार, साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। तपाईलाई यो साता कस्तो रहनेछ? विक्रम सम्वत 2076 साल मंसिर महिनाको 29 गतेदेखि पौष महिनाको 5 गतेसम्मको साप्ताहिक राशिफल आज प्रस्तुत हुनेछ। सुरु गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि यो साता फलदायी रहनेछ। साताको आरम्भमा कार्य व्यवधानका साथसाथै खर्चमा पनि वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्नेछ। मंगलबारबाट भने समय क्रमशः सुखद बन्दै जानेछ। शत्रुपक्ष निर्बल रहनेछन्। कार्य गर्ने मनमा उत्साह छाउनेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनुका साथसाथै पशु चौपायाबाट पनि विशेष लाभ हुने देखिन्छ। व्यवसाय मध्यम फलदायी रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने साताको राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता सुखद रहनेछ। आर्थिक पक्ष सबल देखिन्छन्। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। व्यवसायमा वृद्धि हुनेछ। धातुजन्य वस्तु विशेष लाभदायी रहनेछन्। प्रेममा पारख बढ्नुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। मनमा उत्साह छाउनेछ। लेखन कार्यमा विशेष रुचिका साथसाथै विद्याको क्षेत्र पनि सबल रहने देखिन्छ। मंगल र बुधबार भने खर्चमा वृद्धि हुन सक्नेछ। शत्रुपक्ष पनि सबल रहने भएकाले उक्त दिन सजग रहनु नै उचित हुने साताको राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता लाभदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। व्यवसायमा उन्नतिका साथसाथै धनको क्षेत्र पनि सबल रहने देखिन्छ। कर्मक्षेत्र बलवान छ। भौतिक वस्तुबाट लाभ रहनुका साथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने योग देखिन्छ। प्रेम जीवन मध्यम फलदायी रहनेछ। बिहिबारबाट भने कार्यमा व्यवधानको सामना गर्नुपर्ने देखिन्छ। व्ययमा वृद्धि हुनुका साथसाथै बोलीमा पनि विकार रहन सक्नेछ। चिसोजन्य वस्तुबाट सजग रहनु नै उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो साता लाभदायी रहनेछ। आय आर्जनमा सफलता मिल्नेछ। कार्यलाभका साथसाथै व्यवसायमा पनि उन्नति हुने देखिन्छ। शत्रु निर्बल रहनेछन्। अध्ययन अध्यापनमा प्रगति हुनुका साथै सुखद यात्राका योग पनि देखिन्छन्। धनको क्षेत्र सबल रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथै भौगोलिक परिभ्रमणका योग पनि देखिन्छन्। प्रेम जीवन सार्थक रहनेछ। दाम्पत्य सुखका साथसाथै साता रमाइलोसँग व्यतीत हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि साता मध्यम फलदायी रहनेछ। सोमबारसम्म स्वास्थ्यमा प्रतिकूलता रहनुका साथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु नै उचित हुनेछ। मंगलबारबाट दिन सुखद बन्दै जानेछन्। आय आर्जनका अवसर मिल्नुका साथै भौतिक वस्तुबाट पनि लाभ रहने देखिन्छ। विद्याको क्षेत्र सबल रहनेछ। अध्ययनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धामा पनि अग्रता प्राप्त हुनेछ। शत्रु पराजित रहनेछन्। पारिवारिक साथ सहयोगले साता सुखद रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि साता लाभदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। कीर्ति वृद्धिका साथसाथै सामाजिक कार्यमा पनि अभिरुचि रहनेछ। शत्रु पराजित हुनेछन्। मित्र लाभका साथै कार्यमा उन्नति हुने देखिन्छ। सुखद यात्राका योग पनि रहेका छन्। कला साहित्यमा लगाव रहनुका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। साङ्गीतिक क्षेत्र पनि यो साता सबल रहने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। मंगल र बुधबार भने कार्यमा अस्थिरता आउन सक्ने साताको राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता अर्थदायी रहनेछ। आम्दानीका स्रोत बढ्नेछन्। व्यवसायमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तुबाट विशेष लाभ हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सबल रहनेछ। मित्र सहयोग मिल्नुका साथै कला मनोरञ्जनका क्षेत्रमा विशेष अभिरुचि जाग्ने देखिन्छ। प्रिय लाभका योग रहेका छन्। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै कार्य गर्ने उत्साह मनमा छाउनेछ। मित्रजनबाट लाभ हुनेछ। आर्थिक उन्नतिका साथसाथै धार्मिक कार्यमा पनि रुचि जाग्ने देखिन्छ।
बिहिबारबाट भने आर्थिक अस्थिरता रहनुका साथसाथै कार्यमा पनि सुस्तताको सामना गर्नुपर्ने साताको राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता लाभदायी रहनेछ। पराक्रम बढ्नुका साथै अध्ययन अध्यापनका क्षेत्रमा पनि सफलता हात पर्ने देखिन्छ। श्रीवृद्धिका योग रहेका छन्। मित्रजनको साथ सहयोगले कार्यमा उन्नति हुनेछ। व्यवसायमा सफलता मिल्ने देखिन्छ। आर्थिक पक्ष सबल रहनेछन्। बोलीमा विशेष ओज रहनुका साथसाथै कार्यक्षेत्रमा पनि प्रभावकारिता आउने देखिन्छ। पारिवारिक सुख मिल्नुका साथसाथै सुखद यात्राका योग पनि रहेका छन्। समग्रमा तपाईको यो साता फलदायी रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक पक्ष कमजोर रहन सक्नेछन्। मङ्गलबारबाट भने समग्र पक्षमा सुधार हुँदै जानेछ। व्यवसाय सफल रहने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। प्राज्ञिक कार्यमा रुचि जाग्ने देखिन्छ। कलात्मक क्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ। नयाँ कार्यप्राप्तिका साथसाथै साताको उत्तरार्ध सबल रहने साताको राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो साता लाभदायी रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। मनमा प्रसन्नता छाउनेछ। कार्य व्यवसायमा सफलता मिल्नुका साथसाथै पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। प्रेम जीवन सुखद रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै अध्ययनमा पनि सफलता प्राप्त हुने देखिन्छ। साङ्गीतिक क्षेत्र सफल रहनेछ। मङ्गल र बुधबार भने चन्द्रमाको प्रतिकूलता रहने भएकाले कार्यमा सजगता अपनाउनु नै शुभ रहनेछ। शत्रुपक्ष पनि उक्त समयमा सक्रिय रहने भएकाले कार्यमा सजग रहनु नै उचित हुने देखिन्छ। समग्रमा तपाईको राशिफल मिश्रित फलदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता सबल रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। नयाँ कार्यमा मन प्रवृत्त हुनेछ। धार्मिक यात्राका अवसर मिल्नुका साथै मित्र सामिप्यता पनि अधिक रहनेछ। वाक्शक्तिमा विशेष प्रभाव रहनुका साथसाथै कार्य व्यवसायमा पनि उन्नति हुने योग देखिन्छ। प्रेममा पारक बढ्नेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम रहने देखिन्छ। बिहिबार पछिको समय भने केही सङ्घर्षदायी रहन सक्नेछ। आर्थिक अस्थिरताको सामना गर्नुपर्ने देखिन्छ। अग्निकारक वस्तुको प्रयोग यो साता शुभ फलदायी रहने साताको राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता उन्नतिकारक रहनेछ। व्यवसायमा वृद्धि हुने देखिन्छ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठा प्राप्ति हुने योग पनि रहेको छ। मित्र सहयोग प्राप्त हुनेछ। प्रेममा पारक बढ्नुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। विद्याको क्षेत्र सबल रहनेछ। हवस् त साप्ताहिक राशिफल यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।